जनकपुर जयनगर रेल्वे सेवा अब केही दिनमै सञ्चालनमा आउने भएको छ। भारत सरकारको 500 करोडको अनुदान सहयोगमा जयनगर जनकपुर बर्दिवास रेल्वे ट्र्याक निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कम्पनीले पनि आगामी डिसेम्बरसम्ममा काम सम्पन्न हुने अपेक्षा गरेका छन्। रेल सेवा सञ्चालनमा आए यस क्षेत्रमा ठूलो आर्थिक र सामाजिक परिवर्तन आउने अपेक्षा गरिएको छ।
यहाँको इकोनोमिक अपलिफ्टमेन्टको लागि त अब भनौँ न रेल सेवा भन्ने बित्तिकै तपाईँले त्यो मास ट्रान्जिटको साधन हो। त्यसले चाहिँ नि क्यारी गर्ने जुन फ्रेट भोल्युम भनौँ त्यो हेर्दाखेरि चाहिँ नि तपाईँले ट्रकले क्यारी गर्ने भनौँ न 100वटा ट्रकको सामान चाहिँ एउटा रेलवेले एउटा ट्रेनले क्यारी गरेर ल्याइदिन्छ।
जनकपुर जयनगर रेल्वे परियोजनाबाट स्थानीय कम्पनीहरूले समेत धेरै कुरा सिक्न पाएका छन्। नेपाली निर्माण कम्पनीसँग यसअघि रेल्वे ट्र्याक निर्माणको अनुभव थिएन। भारत सरकारको मुख्य निर्माणकर्ता इरिकोन कम्पनीसँगै काम गरेपछि आगामी दिनमा काम गर्न सजिलो हुने स्थानीय निर्माण कम्पनीले बताएका छन्।
हामीलाई यो पनि थाहा थिएन कि सुरुमा काम गर्दा त्यो स्पेसल ब्यालास्ट मेटेरियल, त्यो जुन गिटी, हाम्रो त के सोचाइ हुन्थ्यो भने कुनै पनि फुटालेको ढुङ्गा राखे हुन्छ भन्ने एउटा नर्मली देख्दा त त्यही फुटेको ढुङ्गा नै देखिन्छ। तर यसको एउटा स्ट्रेन्थ, क्वालिटी, सेप, मेजर यसको क्राइटेरिया भनेको सेप हो होइन। अब यो हामीले सोर्सिङ गर्दा गर्दा इन्डियाको झारखण्ड भन्ने ठाउँसम्म पुग्यौँ।
भारत सरकारको अनुदान सहयोगमा अहिले नेपालको 5वटा नाकामा रेलवेको अन्तर्देशीय लाइन निर्माण भइरहेका छन्। पहिलो चरण अन्तर्गत जोगबनी विराटनगर र जनकपुर बर्दिवासको निर्माणको काम जारी छ।